बदल्छ भन्ने सङ्कल्पका साथ आज नेपाली कांग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कांग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि सानातिना कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला। निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला, पार्टीको अन्तरसङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बिचमा जानको लागि म यहीँबाट आह्वान गर्छु। पार्टीका तमाम साथीहरूलाई आह्वान गर्छु, पार्टीका तमाम नेताहरूलाई आह्वान गर्छु। म योभन्दा अघिल्लो 79 सालको निर्वाचनमा त्यस्तो प्रतिकूल अवस्थामा नेपाली कांग्रेस पार्टीप्रति अनेकन प्रश्नहरू भएको बेलामा पनि करिब करिब 27 लाख जो मतदाताले नेपाली कांग्रेस पार्टीलाई मतदान गर्नुभयो, ती सबै मतदाताहरूलाई र पार्टीका साथीहरूलाई अरू कुरा पछि गरौँ, यति कुरा कम्तीमा आज भन्नुपर्छ। तपाईँहरूले त्यो बेलामा म पनि उम्मेदवार थिएँ, म थुप्रै ठाउँमा मत माग्न पनि गएको थिएँ। त्यो बेलामा तपाईँहरूको सबैभन्दा मुख्य कुरा के थियो भने पहिला एउटा कुरा सुधारेर आउनुहोस्, कांग्रेस भएर रुखमा मात्र मत माग्न आउनुहोस् भन्नुभएको थियो। त्यो कुरा सुधार गरेर मात्रै हाम्रो 165 क्षेत्रमा सबै नेपाली कांग्रेस पार्टीका मतदाताहरूले यो पटक रुख चिन्हमा मात्र मतदान गर्नुहुन्छ। अघिल्लो पटक ती 26-27 लाख मतदाताले एउटा चिन्ह रुखमा अर्को चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यताको अवस्था रह्यो। काहीँ प्रदेशमा, काहीँ सङ्घमा, काहीँ समानुपातिकमा मात्र मत हाल्नुपर्ने अवस्था आयो। त्यसलाई हामीले बदलेर आएका छौँ। ती सबै मतदाताहरूलाई हामी नेपाली कांग्रेस पार्टीभित्रै यो बेलामा बदलेर आएको कांग्रेसका तमाम विचारहरूलाई तपाईँहरूले सुनेर, तपाईँले त मत हाल्नुभएकै छ, हालिराख्नु भएको छ, तर तपाईँ मार्फतबाट हामी नयाँ मतदाताहरूका बिचमा पनि तपाईँ लगिदिनुपर्छ हाम्रो सन्देश। यो हिजोको कांग्रेस भन्दा फरक हो। हिजोको कांग्रेस भनेर भन्दै गर्दाखेरि हिजो सबै कुरा खराब थियो भन्ने होइन। हिजोकोमै सँगै जोडिएका मानिसहरू हौँ हामी। यो पार्टी आजको पार्टी होइन, पुरानो सबै खराब हुँदैन। अस्ति भर्खर भाद्र 23 र 24 गते, खास गरी भाद्र 23 गते नवयुवाहरू माइतीघर मण्डलामा के भनेर आउनुभयो, के नारा लगाएर आउनुभएको? हामीले बोल्न पाउनुपर्छ, हामीले लेख्न पाउनुपर्छ। यो पार्टी स्थापना गर्ने नेताहरू 2003 सालमा, 4 सालमा त्यही 22-23 वर्षको हुनुहुन्थ्यो। त्यो बेलामा उहाँहरू के भनेर सडकमा आउनुभएको थियो, के भनेर राणाशाहीका विरुद्ध आउनुभएको थियो? त्यो बेलामा हामीले बोल्न पाउनुपर्छ भनेर आउनुभएको थियो। पार्टी स्थापना भएको 70-75 वर्ष पछाडि पनि एउटा नागरिकले बोल्न पाउनुपर्छ भन्ने कुरा पुरानो हुँदो रहेनछ, झन् बढी महत्त्वपूर्ण हुँदो रहेछ। त्यसैले हाम्रा पार्टीका स्थापनाकालीन मूल्य र मान्यताहरूलाई दृढ भएर त्यसलाई अझै परिष्कृत बनाउँदै जोगाएर लिएर जाने काम हामी यो कांग्रेसले गर्छ। तर नयाँ युगको नयाँ चेतना छ, नयाँ युगको नयाँ माग छ, नयाँ युगले नयाँ कुरा खोजेको छ, त्यसले देश बदल्न चाहेको छ। त्यो हुटुटी छ, त्यो देश बदल्ने हुटुटी। 7 सालमा जसरी नेपाली कांग्रेसले सिङ्गो देशलाई जुरुक्क उचाल्यो, 15 सालमा बदल्ने सङ्कल्प लियो, 48 सालमा जसरी नेपालमा आर्थिक सुधारको एउटा नयाँ अध्याय प्रारम्भ गर्यो र जसरी 62-63 सालमा देशलाई सम्हाल्यो पनि, यो नयाँ कांग्रेसले यो देशलाई सम्हाल्ने पनि छ, यो देशलाई सबै खालको ध्वंसबाट बचाउने छ, उत्तेजनाबाट बचाउने छ, लडाइँ झगडाबाट जोगाउने पनि छ, तर सँगसँगै सुशासनको त्यो भोकलाई पुरा गर्ने गरिकन, तृप्त बनाउने गरिकन कामलाई अगाडि बढाउने पनि छ। यो जिम्मेवारी बोधका साथमा आज सिङ्गो कांग्रेस उभिएको छ। म यति नै यहाँहरूको बिचमा राख्छु। सिङ्गो पार्टी पङ्क्तिलाई आजको यो कार्यक्रम पछाडि सबैजना आफ्नो चुनावी क्षेत्रमा जानुहुन्छ साथीहरू, अब आफ्नो ठाउँमा गएर लाग्नुहुन्छ, मेहनत गर्नुहुन्छ। र हामी पार्टीले निर्वाचन परिचालन समितिको संयोजक आदरणीय नेता विश्वप्रकाश शर्मा हुनुहुन्छ। सिङ्गो निर्वाचन उहाँले कमान्ड गर्नुहुन्छ, उहाँले हाँक्नुहुन्छ। प्रचार प्रसार समितिको संयोजक देवराज चालिसे हुनुहुन्छ। अरू पार्टीका साथीहरू पनि सँगै हामी सबै जोडिएका छौँ। उहाँले गर्ने कमान्ड गर्ने जुन समिति छ, सबै कार्यक्रम यो निर्वाचन परिचालन समितिले बनाउँछ। कोही साथी अर्को निर्वाचन क्षेत्रमा नआइदिनु होला। मसँग मात्र करिब करिब 500 भन्दा बढी साथीहरू भइसक्नुभयो सर्लाहीमा आउँछु भन्ने साथीहरू। कोही साथी सर्लाही नआइदिनुहोस्, सर्लाहीकै साथीहरू त्यहाँ एनफ हुनुहुन्छ, सबै आफ्नो क्षेत्रमा गइदिनुहोस्। अर्काको निर्वाचन क्षेत्रमा गएर मद्दत हुँदैन, आफ्नै निर्वाचन क्षेत्रमा तपाईँहरू गइदिनुपर्छ। सबै साथीहरू अनुशासित भएर, अघि भनिसक्नुभयो, हामी पार्टीको नेताले पनि पार्टीको सदस्यले पनि निर्वाचनको बेलामा पालना गर्ने आचार संहिता बनाउँछौँ, त्यो आचार संहिता तपाईँहरूले पालना गरिदिनुपर्छ। हामी यहीँबाट अरू पार्टीलाई पनि आह्वान गर्छौँ, सबै पार्टीलाई, कांग्रेसको कुनै पनि पार्टीसँग नेपाली कांग्रेसको कुनै पनि खालको कोहीसँग हाम्रो कुनै पनि दुश्मनी छैन। हामीसँग प्रतिस्पर्धा गर्ने सबै पार्टीहरू हामीले भाइ साथीहरूकै पार्टी हो। हामी पार्टीहरू हाम्रा सहयात्री पनि हुन्, हामी प्रतिस्पर्धी पनि हौँ। हामी फेयर प्लेमा विश्वास गर्छौँ, हामी एउटा फेयर प्ले फेयर गेम चाहन्छौँ। हाम्रा मुद्दाहरू लिएर नागरिकका बिचमा जाने हो। हामी निर्वाचनको प्रचार प्रसार पनि अत्यन्त सभ्य ढङ्गले गर्न चाहन्छौँ। हाम्रा कुरा राखौँ, हाम्रा बारेमा कुरा राखौँ, हामीले अरूका बारेमा धेरै कुराहरू भनिराख्न आवश्यक छैन। कसैले पनि उत्तेजना फैलाउने काम नगरौँ, कसैले पनि भ्रम फैलाउने काम नगरौँ। सुसूचित ढङ्गले नागरिकहरूले आफ्नो उम्मेदवार छान्न पाओस्, पार्टी छान्न पाओस्, मुद्दा हेर्न पाओस्, यी विषयहरूका सन्दर्भमा हामीहरूले काम गरौँ भन्ने कुरा सबै साथीहरूको बिचमा राख्दै सञ्चारकर्मी साथीहरूलाई पनि तपाईँहरूले यत्रो मद्दत गर्नु तपाईँलाई धन्यवाद दिन्छु। आज हामी थप कुनै पनि प्रश्न उत्तर गर्दैनौँ। आज खालि तपाईँहरूलाई बैठकको जानकारी गराउन हामी यहाँ उभिएका हौँ र केही दिन पछाडि तपाईँहरूलाई बोलाएरै पार्टी कार्यालयमा बोलाएर घन्टौँ तपाईँहरूसँग छलफल गर्ने, संवाद गर्ने, अन्तर्क्रिया गर्ने। हामी हाम्रो घोषणापत्रमा काम गरिरहेका छौँ। घोषणापत्र रिलिज गर्ने दिनमा त्यो घोषणापत्र सँगसँगै हामी तमाम सबै कामहरू गर्छौँ। यो कुरा म राख्छु र मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। र अब केही दुईवटा महत्त्वपूर्ण साथीहरूको पार्टी प्रवेशको कार्यक्रम छ र यो आज यो यसको निम्ति म पार्टी प्रवक्ताजीलाई अनुरोध गर्छु।